Art Nepal TV, a complete video entertainment.
सेवारो नमस्ते। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।
नमस्कार, तपाईहरुलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ YouTube channel art Nepal TV. आज चाहिँ हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ पूर्वका गायक हुनुहुन्छ। उहाँको नाम रहेको छ रूद्र भण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद है।
अनि आज भोलि चाहिँ अनि दिनहरू कस्तो बित्दैछ त यसो अब हामीलाई पनि भनिदिउँ न।
खासै त्यस्तो व्यस्त त होइन, सामान्य नै चलिरहेछ भाइ।
भनेपछि सामान्य छ। अनि तपाईँ यो आज चाहिँ के का लागि यहाँ आउनुभयो त? अब यसो के छ आजको काम? आज चाहिँ सुन्दैछु यहाँनिर गीत चाहिँ तपाईँले गाउनुभएको गीत चाहिँ युट्युबमा सार्वजनिक हुँदैछ भनेर सुन्दैछु।
आज
अनि के हो यो साँचो कुरो?
हो, साँच्चै नै हो। यो मैले गत साल एउटा गीत, दुईवटा गीत गाएको थिएँ।
हजुर
सोमध्ये एउटा गीत चाहिँ भिडियो गरेर तयारी अवस्थामा छ। यो चाँडै नै दर्शक माझ युट्युब मार्फत बाहिर आउन लागिरहेको छ।
हजुर। अनि यो जुन तपाईँले गाउनुभएको गीत छ एकदमै राम्रो स्वर, मिठो स्वर छ। अनि त्यो गीतमा चाहिँ के छ त सन्देश, यसो के छ, कसो छ, यसो दर्शकहरूलाई भनिदिनु पर्यो।
यो गीतको मुख्य सन्देश भन्नु नै पर्छ, सन्देश लिएरै आएछ यो गीतले।
हजुर
दिहाल न सोल्टिनी डब्लु हिलमा भेट। यो डब्लु हिल चाहिँ नेपालको कुन ठाउँमा छ भन्ने कुरो प्रत्येक नेपालीहरू जो जसले यो गीत सुन्नुहुन्छ उहाँहरूले खोजको विषय बन्नेछ।
हजुर।
सबैमा डब्लु हिल ओठ ओठमा, मस्तिष्क मस्तिष्कमा र मन मनमा डब्लु हिलको खोजी हुनेछ। र यो हाम्रो मिक्लाजुङ जुन गाउँपालिका रहेको छ, डब्लु हिल बोकेर उभिएको छ। यहाँ चाहिँ संसारभर रहनुभएका नेपालीहरू एकचोटि यो पुण्यभूमिमा आइदिन हुन्छ भन्ने एउटा आशा, अपेक्षा र विश्वासले मैले यो गीत बाहिर ल्याउन खोजिरहेको छु। पक्कै पनि यहाँहरू यो गीत सुनिसकेर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
भनेपछि चाहिँ अब यो हाम्रा देशका नेपालीहरू जहाँ जहाँ जुन जुन देशमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ यो डब्लु हिलको बारेमा चाहिँ थाहा छैन। अनि त्यो थाहा होस् भन्नका लागि चाहिँ तपाईँले यो गीत निर्माण गर्नुभएको।
हजुर हजुर
तपाईँको उद्देश्य चाहिँ मैले बुझेअनुसार यो ठाउँलाई चाहिँ डब्लु हिललाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउन खोज्नु भयो जस्तो लाग्यो मलाई।
हजुर हजुर।
अनि यो डब्लु हिल भन्ने चाहिँ नेपालको कुन ठाउँमा पर्दो रहेछ त, सबैलाई यसो भनिदिउँ न।
यो डब्लु हिल भन्ने पहाड अथवा यो ठाउँ मोरङ जिल्लाको महेन्द्र राजमार्ग उर्लाबारीबाट सिधै उत्तर 15 किलोमिटर उत्तरमा पर्दछ।
हजुर हजुर
यो मोरङको पूर्वी उत्तर खण्ड, यो दुर्गम गाउँपालिकाले पनि चिनिन्छ यो गाउँपालिका, यो क्षेत्र मिक्लाजुङको 2 नम्बर वडाभित्र रहेको छ यो डब्लु हिल, जुन डब्लु हिलको जस्ट उत्तरपट्टि चुली पोखरी रहेको छ।
हजुर हजुर।
प्रकृतिले अति मनोरम दृश्यावलोकन गर्न सकिने, अति नै घुमफिर गर्ने पर्याप्त ठाउँ रहेको सुन्दर शान्त परिदृश्य भित्र रहेको यो ठाउँ अति मनमोहक छ। एकपल्ट यस क्षेत्रमा आई घुमफिर गरिदिन हुन अनुरोध पनि गर्दछु।
अब यो आनन्द रमणीय शान्त भनेपछि त मलाई पनि कस्तो जाउँ जाउँ पो लाग्यो त। गर्लफ्रेन्ड लिएर एकचोटि घुम्न जानुपर्छ जस्तो छ म पनि।
हुन्छ त।
अनि यो डब्लु हिल नाम चाहिँ कसरी रहन गयो त, यसो जान्नुहुन्छ भने त्यो कुरा पनि दर्शकहरूलाई भनिदिनु न।
यो डब्लु हिल पहाड म यो खोजको क्रममा थिएछु, साहित्य लेखनको क्रम भनौँ,
हजुर
अरू बाह्य प्राकृतिक, ऐतिहासिक, पुरातात्विक के के वस्तुहरूतिर चाहिँ नहुने नहुने अलिक नयाँ नयाँपनको खोजमा चाहिँ म थिएँ छु जस्तो लाग्छ त्यति बेला।
हजुर
त्यही खोज्ने प्रयासमा चाहिँ मैले 2062 साल भाद्र महिनातिर मलाई लाग्छ म घुमफिरको क्रममा दशमीतिर निस्केको थिएँ। त्यही दशमी निस्किएर उताबाट मेरो गाउँतिर फर्केर हेर्दाखेरि जुन वर्षौँदेखि ठडिएर रहेको पहाड को नाम मैले मेरो घरमा मेरो ठाउँमा रहेर पत्ता लगाउन सकेको थिइनँ।
हजुर
त्यो दशमी पुगिसकेपछि त्यहाँबाट चाहिँ फर्केर हेर्दा मेरै घर मास्तिरको पहाड डब्लु आकारको देखेँ।
हजुर हजुर
त्यो देखेपछि त्यही दिन त्यही समयबाट मैले मेरो मन मस्तिष्क र ओठमा डब्लु हिल बोकेर घर आएँ। म 2-3 दिनको चाहिँ घुमफिर यात्रा पछाडि म घरमा आउँदा डब्लु हिल बोकेर घर आएँ।
हजुर।
अनि त्यहाँबाट मैले त्यो डब्लु हिलको बारेमा कविताहरू गीतहरू लेख्न सुरु गरेँ।
भनेपछि डब्लु हिल चाहिँ अब यो एबिसिडी भने जस्तो जेडसम्मको लागि त्यो बिचमा पर्ने डब्लु जस्तो देखिने भएको कारणले गर्दाखेरि चाहिँ डब्लु हिल नाम रहन गएको रहेछ भन्ने कुरा मैले पनि बुझेँ।
हजुर हजुर
अब सायद अब तपाईँले यो पर्यटक क्षेत्र बनाउन खोज्नु भएको रहेछ, सम्पूर्ण नेपालीहरू आउनुहुन्छ पक्कै पनि। तपाईँको गीत हेरिसकेपछि नआउने त कुरै हुँदैन। हेर्नुहोस्, अब यस्तो राम्रो अब गीत मार्फतै अब टक्कसँगले अलिकति अब रमणीय रमणीय ठाउँहरू पनि देखाउनु भएको छ होला सायद।
हजुर
अब डब्लु हिल कस्तो छ त भनेर पनि त्यो गीतमा होला।
हजुर हजुर।
अनि अब त्यो अरू के के छ त यो डब्लु हिल बाहेक अरू के के छ यो मोरङ जिल्लामा चाहिँ यसो गीतमा समेटिएका कुराहरू अरू के के छन्?
अब त्यहाँ चुली पोखरी छ। अनि यो अब डब्लु हिल चाहिँ सबैभन्दा बढी पर्यटक पठाइदिने अथवा भित्राइदिने प्रमुख नाका चाहिँ उर्लाबारीको किसान चोक र यता उर्लाबारी चोक दुई ठाउँबाट चाहिँ पर्यटकहरू भित्राउन सक्नुहुन्छ।
हजुर हजुर
र त्यो दुई ठाउँको मुख्य जाने मार्गको पनि नाम मैले लिइदिएको छु, त्यहाँ राखेको छु, समेटेको छु गीतमा।
हजुर हजुर
र अब भेट चाहिँ हाम्रो त्यही डब्लु हिलमै होस् है भन्ने खालको चाहिँ चारैतिरका सङ्घ साथीहरूलाई आह्वान गरेको छु।
हजुर
हरेक चाडबाडहरूमा जस्तो शिवरात्रि, उँधौली उँभौली पर्व भए, दसैँ तिहार होइन, हाम्रा यी महान चाडपर्वहरूमा माघे सङ्क्रान्ति यी इत्यादि धार्मिक कार्यक्रमहरूमा पनि जमघटहरू हुन थालेका छन्।
हजुर।
यहाँहरू पनि त्यस क्षेत्रमा पाल्नुभई यहाँको भ्रमण गरिदिन सकेको खण्डमा हामी आभारी हुने थियौँ। धन्यवाद यहाँहरूलाई भन्ने थियौँ। हामी यहाँहरूको पर्खाइमा छौँ। Welcome.
भनेपछि अब तपाईँले यति रिक्वेस्ट गरेपछि त हाम्रो अब नेपाली जनता जति पनि हुनुहुन्छ देश विदेशमा रहेका, अब यतातिर आउनु भएछ भनेदेखि चाहिँ अब जस्तै अब झापा मोरङ आउनु भएछ भने त्यहाँ पक्कै पनि जानुहुन्छ भन्ने मलाई पनि लागिरहेछ क्या। अनि यो तपाईँलाई अर्को कुरा सोध्न चाहेँ मैले, यो अब जस्तै गीत सङ्गीतको क्षेत्रमा साहित्यको क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि चाहिँ हुनुहुन्छ त यसो भनिदिनु पर्यो हामीलाई।
मैले यो साहित्य लेखन चाहिँ मैले 2047बाट सुरु गरेको हुँ।
हजुर
त्यहाँभन्दा अगाडि अब बाल्यपानमा यसो कविताहरू लेख्ने गरिन्थ्यो 4-5 मा पढ्दाखेरि।
हजुर
ती अब लेखेका कुराहरू सानोमा जतन गरेर राखिएन।
हजुर
पछि अलिकति थाहा पाउने भएपछि चाहिँ 47 सालदेखि चाहिँ आफूले लेखेका कुराहरू लेख्दै राख्दै समेटेर राख्न थालिएछ।
हजुर।
अहिलेसम्म आइपुग्दा लगभग 150 जति कविता र गीत गरेर छन् मसँग। अब यो गीत र कविता लेखेर मात्रै पनि
नहुँदो रहेछ भनौँ न।
केही नहुने जस्तो लागेर अब यसलाई चाहिँ मैले आफैले गुनगुनाउन थालेँ।
हजुर
यसैलाई मैले गाएर गीत सङ्गीतको माध्यमबाट बाहिर ल्याएँ भने केहीले बुझाउन पनि सक्छु, केही आफूले दिन खोजेको कुरा पनि एउटा समाजमा गीत सङ्गीतको माध्यमले जान्छ, चाँडो पुग्छ।
हजुर हजुर। भनेपछि अब यो गीत सङ्गीतको माध्यमबाट चाहिँ एउटा समाजसेवी खालको काम पनि भनौँ न यसमा।
हजुर हजुर। अब यसतर्फबाट चाहिँ अगाडि बढ्छु भन्ने हेतुले गत सालबाट चाहिँ यो गीत सङ्गीतमा लागेर गीतहरू रेकर्ड गर्न सुरु गरेको छु।
हजुर
गत साल दुईवटा गीत रेकर्ड गरेको थिएँ।
हजुर।
त्यसै गीतमा एउटा गीत चाहिँ भिडियो बनाएर चाहिँ यहाँहरूमाझ ल्याउने प्रयासमा छु। यो भोलि पर्सिबाट युट्युबमा देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
पक्कै पनि अब सबै नेपाली जनताहरू चाहिँ अब गीतको पर्खाइमा चाहिँ हुनुहुन्छ नै पक्कै पनि।
हजुर।
अब अरू खास नभए पनि यो डब्लु हिल चाहिँ कस्तो रहेछ त भनेर हेर्नको लागि भए पनि जनताहरू चाहिँ अब अडियन्सहरू चाहिँ अब गीत तपाईँको पक्कै पनि हेर्नुहुन्छ। अब यो तपाईँले भनेअनुसार ठाउँ पनि एकदमै रमाइलो नै छ जस्तो छ। अब मलाई त जान मन लागिसक्यो, अब सारा नेपालीलाई त जान मन भइ नै हाल्छ। अब आएको बेलामा यसो निस्किहाल्नुहुन्छ तपाईँहरूकोमा, टेन्सन नगर्नुहोस् न तपाईँ।
Thank you.
तपाईँले टेन्सन गर्नै पर्दैन, तपाईँले अब जति गर्नुभयो गर्नुभयो, गीत मार्फत तपाईँले चाहिँ भनिसक्नु भएको छ। अब आउने नआउने चाहिँ नेपाली जनताको हातमा छ।
हातमा छ।
सेवारो नमस्ते, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।
फेरि पनि तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ YouTube channel art Nepal TV. आज हामीसँग हुनुहुन्छ पूर्वेली गायक रूद्र भण्डारी। उहाँसँग फेरि पनि हामी कार्यक्रममा जोडिन चाहन्छौँ। अनि के छ त अब यो गीत जुन तपाईँले गाउनु भइरहेछ चुली पोखरी र अब डब्लु हिलको बारेमा, अनि त्यो ठाउँलाई चाहिँ तपाईँले चाहिँ पर्यटकीय स्थलीमा पनि स्थापित गर्छु भनेर चाहिँ यो गीत निकाल्नु भएको छ। अनि के छ त यो गीत अलिकति सुनाउन मिल्छ दर्शकहरूलाई?
यो सुनाउन नै ल्याएको हो।
ए भनेपछि ल सुनाइदिइहालौँ नि त अब।
ठिकै छ, यहाँहरूको लागि यो गीत म राख्न चाहन्छु।
हजुर ल गाइदिइहालौँ न।
किसान चोकमा गेट हो उर्लाबारी गेट, दिहल नसोल्टिनी डब्लु हिलमा भेट। किसान चोकमा गेट हो उर्लाबारी गेट, दिहल नसोल्टिनी डब्लु हिलमा भेट, दिहल नसोल्टिनी डब्लु हिलमा भेट। अहिलेलाई यति नै।
आमामामा टेन्सन पो लागेर आयो। होइन के साह्रो राम्रो गीत हौ अनि। किसान चोकमा गेट हो, उर्लाबारी गेट होइन त?
हजुर हजुर,
साह्रै राम्रो गीत रहेछ। भनेपछि त्यो गेट भनेपछि मैले बुझेँ त्यो चाहिँ यता डब्लु हिल जाने ठाउँ, जस्तै अब यताबाट अब पूर्वबाट गए पनि त्यहाँ पुगेपछि चाहिँ उता स्वाट्टै छिरिहाल्ने, उता पश्चिमबाट आए पनि स्वाट्टै छिरिहाल्ने, एकदमै राम्रो ल।
प्रवेश गर्ने, हजुर हजुर, द्वार छिर्ने, हजुर छिरिहाल्ने, हजुर।
अनि अब यो तपाईँ चाहिँ अब के यो गीत मार्फत अब तपाईँले यस्तो खालको अब सन्देश त दिइसक्नु पनि भएको छ, पर्यटकीय स्थल स्थापित गर्छु भनेर भनिसक्नु भएको छ। अनि अब अरू आगामी दिनहरूमा चाहिँ के गर्ने विचार छ त यसो अब?
अब आगामी दिनहरूमा पनि अब देशलाई
हजुर
केही गीत सङ्गीतहरू दिन सकौँ, यस क्षेत्रमै लागेर काम गर्न सकौँ भन्ने एउटा सोचमा रहेको छु होइन।
हजुर हजुर।
कलाकै माध्यमले देशलाई सिँगार पिटार गर्न सकौँ र त्यो जुन चुली पोखरी र पर्यटक क्षेत्रलाई तिनै कलाबाट गरेको आम्दानीले त्यो क्षेत्रलाई विकास, भौतिक विकास गर्नको लागि लगाउन सकौँ भन्ने एउटा चाहना रहेको छ। यस्तै यस्तै।
अब भनेपछि चाहिँ अब विगतका दिनहरू अब आउँदा दिनहरूमा चाहिँ तपाईँले अब त्यहाँ पर्यटकहरू आएर चाहिँ जति पैसा खर्च गर्छन् त्यो खर्च गरेको पैसा चाहिँ त्यही पर्यटकीय स्थल बनाउनकै लागि नै खर्च गर्नुहुनेछ।
हजुर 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 हजुर।
भनेपछि साह्रै राम्रो उद्देश्य बोक्नु भएको रहेछ। तपाईँ जस्तो गायक चाहिँ नेपालमा प्राय प्राय भेटिँदैन, तपाईँ नै नम्बर वान हुनुहुन्छ कि जस्तो पो लाग्न थाल्यो त मलाई त। यो अब देशको बारेमा सोच्ने, अब देशलाई चाहिँ अब गीतको मार्फत चाहिँ अलिकति अगाडि बढाउन खोज्ने, राम्रो बाटोतिर लान खोज्ने गायक चाहिँ एकदम तपाईँलाई एक नम्बरमा राखेँ मैले त।
त्यो त अब भोलि गएर समाजले मूल्याङ्कन गर्ने कुरा हो होइन, तर मेरो भित्र आफ्नो आत्माले मलाई अराइरहेको चाहिँ यही छ होइन।
हजुर हजुर
अब म देशलाई के दिन सक्छु भन्ने कुरामा चाहिँ म बढी चिन्तक बनेर भनौँ लागिरहेछु हजुर भन्ने मलाई लाग्छ।
लागिराख्नु भएको छ।
पछि अब के कति गर्न सकिन्छ होइन, एउटा उद्देश्य चाहिँ ठुलो लिनु अरे उडी चन्द्र एक होइन
हजुर हजुर हो नि।
भन्ने एउटा भनाइ छ। उद्देश्य चाहिँ त्यस्तै छ। अब ईश्वरले साथ दिउन्, आँटेको काम बन्न सकोस् होइन, निरन्तर पाइलाहरू अगाडि बढिरहन्, हर कर्महरूमा होइन सफलता मिल्दै जाओस्, यही प्रतीक्षामा छु, यही आशामा छु।
हजुर
हजुरहरू नै मेरो ईश्वर, हजुरहरू नै भगवान् होइन।
हजुर।
हजुरहरूले साथ दिनुभयो भने मेरो सपना पुरा नहुने कुरै भएन। यहाँ र मेरो हामी सबैको एउटै सोच, एउटै बाटो, एउटै यात्रा भयो भने किन समृद्ध नेपाल नबन्ला? हामी त्यही समृद्ध नेपालको बाटोमा एकाकार भएर हिँड्यौँ भने पक्कै पनि असम्भव भन्ने कुरो छैन, हुन्छ होला भन्ने लागेको छ।
तपाईँले जति पनि कुरा सोचिरहनु भएको छ नि त्यो चाहिँ पुरा हुन्छ नि पक्कै पनि।
हजुर
तपाईँ ढुक्क हुनुहोस्, पुरा हुन्छ।
अब आजकल चाहिँ योनेरि यो गीत चाहिँ नि कस्तो कस्तो निक्लिन थालेछ भने नि, अब यो मायाको बारेमा, लभको बारेमा यताउता के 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 खालको छ गीतहरू अरू।
हजुर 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 हजुर,
अब यो देशको बारेमा त्यति पाइँदैनन् क्या यस्ता गीतहरू। तपाईँले चाहिँ यस्तो देशको बारेमा, एउटा ठाउँको बारेमा चाहिँ चिनाउने गीत निकालेर चाहिँ एकदम राम्रो काम गर्नु भइरहेछ। तपाईँले सोचेको सपना पुरा हुन्छ होला, 100% भन्छु म।
धन्यवाद भाइ।
अनि अब यो डब्लु हिल, अब रानी पोखरी त होइन होला है, के भन्नुभयो?
चुली पोखरी।
हजुर, चुली पोखरी भनेको एकदमै राम्रो ठाउँ रहेछ। सबैजनालाई म पनि भित्रैदेखि चाहिँ घुम्न जाउँ है भन्छु म चाहिँ। अनि यो के छ अब गीतहरू रेकर्डिङ अब अझै आगामी दिनहरूमा कतिवटा अझै पेन्डिङमा छन् कि, कति गीतहरू रेकर्डिङ गराउनु बाँकी छ कि के कसो छ?
दुईवटा गीत कम्पोज गर्न दिइरहेको छु।
हजुर
त्यो चाहिँ राष्ट्रिय भावका गीतहरू छन्।
हजुर
मैले यो दुईवटा गीत चाहिँ गत साल गाएको थिएँ, लोकगीतका थिए।
हजुर
लोकगीतको पनि अब फर्स्ट चाहिँ मेरो बाहिर ल्याउनु पर्ने चाहिँ मैले यही डब्लु हिलमा भेट थियो। मैले त्यसलाई अब दर्शकमाझ ल्याउने वातावरण जुन बनाइसकेको छु, अब तुरुन्तै यो आउने क्रममा छ।
हजुर हजुर।
अब यो दुईवटा गीत चाहिँ म अब लगभग यो महिनाको अन्ततिर यो राष्ट्रिय गीतहरू रेकर्ड गराएर यहाँहरूमाझ आउने कोसिस गर्नेछु।
ठिकै छ। अनि यसो पारिवारिक कुरातिर पनि यसो लगिहालौँ थोरै। अनि घरमा चाहिँ कस्तो के छ अब पारिवारिक स्थिति के कस्तो छ यसो?
घरको पारिवारिक अवस्था हिजोको भन्दा राम्रै छ भन्नुपर्छ होइन। हिजोको अब एकदमै दुःख थियो हिजोको समय सम्झिँदाखेरि होइन,
हजुर
निकै गाह्रो थियो, अप्ठ्यारो थियो। हिजोभन्दा आज अलिक सहज भएको छ। त्यसै भएर पनि अहिले म अलिकति यसो हिँडडुल गर्न सकिरहेको छु।
हजुर
त्यति सहज त छैन, तर पनि अब यो एउटा उद्देश्य हुँदो रहेछ मान्छेको, आआफ्नो उद्देश्य, आआफ्नै सोच होइन।
हजुर, हुन्छ हुन्छ।
अब सोच अनुसार हिँड्दाखेरि अब कठिनाइहरू, समस्याहरू नआउने होइनन्, तर अब यिनलाई चिर्दै, यिनलाई होइन समाधान गर्दै, यसलाई मिलाउँदै हिँड्नुपर्छ भन्ने सोचको मान्छे म होइन।
हजुर, हो नि। हजुर,
दुःखमा नआत्तिने अनि सुखमा नमात्तिनु भन्ने एउटा परम्परा जुन एउटा भनाइ छ, त्यसलाई आत्मसात गरेर रहने मान्छे भएको हुनाले पनि होला।
एकदमै धैर्यताका साथ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर,
अनि के छ यो क्षेत्रमा लाग्दा, जस्तै अब गायन क्षेत्रमा लागिरहनु भएको छ, अब घर परिवारबाट चाहिँ के कस्तो अब सपोर्ट छ कि छैन त अब घर परिवारबाट?
एकदम राम्रो छ। अब गर्नुहोस्, अगाडि बढेर गर्नुहोस्।
हजुर
अब घरको वातावरणलाई पनि ख्याल गर्दै आफै अब तपाईँ नै हुनुहुन्छ होइन, यसलाई मिलाउँदै गर्नुहोस्।
हजुर।
तपाईँले सोचेको काममा हाम्रो साथ छ, सहयोग छ भनेर परिवारबाट पनि साथ पाएको छु, राम्रो छ।
त्यही त, अब परिवारबाट नै सपोर्ट भएन भने त अब अगाडि बढ्ने कुरो पनि भएन।
हजुर
खासमा पहिला त अब परिवारले साथ दिनु पऱ्यो, परिवारले साथ दिएपछि त सारा नेपाली जनताले तपाईँलाई साथ दिइ नै हाल्छ।
हजुर हजुर,
अब मलाई लाग्छ यो गीत सुनिसकेपछि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू चाहिँ तपाईँको साथमै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ क्या। अब गीत पनि एकदमै अब किसान चोकमा भेट, उर्लाबारी भेट भनेर अब एकदम भन्नुभएको छ। अब ठ्याक्कै त्यो आउने अब जति पनि पर्यटकहरू हुनुहुन्छ त उहाँहरूलाई चाहिँ थाहा नै हुन्छ, गीतबाट थाहा हुन्छ, गीत सुनिसकेपछि कहाँ रहेछ भन्ने कुरा थाहा हुन्छ। अब उर्लाबारी गएपछि ठ्याक्कै त्यो बाटो उता छिर्ने छ नि त उता, अनि त्यसपछि गएपछि अब डब्लु हिल पुगिहालिन्छ। ठ्याक्कै अब आउन साथ गीतबाट नै ठाउँ कहाँ रहेछ त भन्ने कुरा चाहिँ पत्ता लाग्छ क्या।
पत्ता लाग्छ।
एकदमै मार्मिक खालको गीत छ तपाईँको, मलाई थाहा छ। अनि अरू त अब खासै अब सबै राम्रै छ होला सायद अब एकदमै।
अब राम्रै भन्नुपर्छ, राम्रैको लागि लागिएको छ, राम्रै हुन्छ पनि होइन।
अब
हाम्रो सोच राम्रो भएपछि काम पनि पक्कै राम्रै हुन्छ।
पहिला त मान्छेले अब आफ्नो सोच राम्रो बनाउनु पर्यो, काम त त्यसै राम्रो भइहाल्छ नि त होइन।
हजुर हजुर,
अनि यो तपाईँले कविताहरू पनि बनाएको छु भन्नुभयो, यसो अब एक दुईवटा कविताहरू सुनाउनु मिल्छ त छोटो छोटो दर्शकहरूलाई यसो?
मिल्छ।
हजुर,
धेरै लामो छैन, म छोटो राख्छु यहाँलाई।
एकदमै छोटो सुनाइदिनु नि त।
शिवजीको जट्टामाथि चन्द्रगङ्गा बसे जस्तै, शिवजीको जट्टामाथि चन्द्रगङ्गा बसे जस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै, धर्मकला आख्यानसित मेल खाए जस्तो लाग्ने, धर्मकला आख्यानसित मेल खाए जस्तो लाग्ने, यो देशकै सेवा गर्न हृदयको तन जाग्ने, शिवजीको जट्टामाथि चन्द्रगङ्गा बसे जस्तै, डब्लुमाथि चुली गङ्गा हेर्दा उस्तै उस्तै। धन्यवाद।
आमै टेन्सन पो लागेर आयो। यो कविता सुन्दा त फेरि तपाईँ त एकदमै भित्रैदेखि नै देशभक्ति खालको मान्छे पो हुनुहुन्छ कि क्या हो जस्तो पो लाग्न थाल्यो त मलाई त। एकदमै देशलाई माया गर्ने, नेपाल अब नेपाल आमालाई माया गर्ने खालको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरो बुझिसकेँ मैले। अब त्यसमा पनि यो कवितामा चाहिँ तपाईँले फेरि पनि डब्लु हिल पनि जोड्नु भएको रहेछ भन्ने कुरो पनि बुझियो। कविताले नै बताइहाल्यो होइन, सुनिहाल्नुभयो, एकदमै राम्रो लाग्यो। अब दर्शकहरूलाई पनि एकदमै राम्रो लाग्छ होला भन्ने चाहिँ म आशा गर्दछु। अनि अन्त्यमा के छ भने अब यो साहित्यिक क्षेत्रमा चाहिँ तपाईँ अब लाग्नुभएको धेरै वर्ष नै भयो होला सायद, कि कसो छ के छ, अब कति वर्ष भयो?
लगभग 27 वर्ष भयो यसमा लागेको। 27 वर्ष पछाडि चाहिँ अब गत सालबाट भनौँ चाहिँ अब साहित्य लेखनलाई चाहिँ अलिक रोकेर अब यो लेखिएका साहित्यहरू गीत सङ्गीतमा चाहिँ लगेर चाहिँ श्रोतामाझ ल्याउने सोचमा छु होइन।
हजुर।
अब लेख्न चटक्कै छोड्छु भन्ने चाहिँ होइन, त्यसलाई निरन्तरता दिँदै होइन, अलिक
होइन, अब गरेको काम त छोड्ने कुरै भएन नि, राम्रो हुँदैछ भने त गर्नुपर्छ नि त, कहाँ छोड्ने कुरा हुन्छ त।
त्यसलाई पनि अलिकति होइन, अलिक अब सुधार गर्दै होइन, अलिक बरु कम लेख्ने, अलिकति राम्रो खालको चाहिँ होइन सिर्जना गर्ने सोचमा चाहिँ छु।
हजुर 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 हजुर। एकदमै राम्रो सोच बनाउनु भएको रहेछ, अगाडि बढ्दै हुनुहुन्छ। अनि यो साहित्यिक क्षेत्रमा चाहिँ अब सुरुमा लाग्दाखेरि तपाईँ जति बेला अब सुरु सुरु हुनुहुन्थ्यो, त्यसमा कुनै बाधा अडचनहरू दुःखहरू के कस्तो भयो कि भएन त?
बाधा अडचन त अब नआउने होइन, काम गर्दा हरेक काममा बाधा अडचन त अवश्य आउँछन्।
हजुर
त्यस्तो बाधा अडचन त्यस्तो खासै ठुलो त आएका होइनन्। अब कहिलेकाहीँ अब त्यस्तै हो, घर व्यवहार काम धन्दा कता के होइन नमिले जस्तो, तालमेल नमिले जस्तो भइदिने होइन।
हजुर हजुर
अनि कहिले अब यो बेकार गरिराखेको छु कि जस्तो पनि भएर आउँथ्यो।
हजुर
अब यताउति गएर सुनाउँदा ओर्दाखेरि पनि कसैले अब त्यति राम्रो नमानिदिने होइन, यो चाहिँ दुखीहरूले मात्रै गाउने हो, यो दुःखको मात्रै गीत गाएर हिँड्ने हो, यो काम छैन भनेर चाहिँ एउटा भनौँ न त्यस्तो खालको एक खालको सोच भएका पनि समाजमा हुँदो रहेछन् मान्छेहरू।
हजुर हजुर हजुर
अब त्यस्तै कुरा सुनेर मैले पनि त्यसलाई एकातिर एउटा कन्तरमा लगेर फालिदिएको थिएँ, उ गरिदिएको थिएँ भने पक्कै पनि यो ठाउँमा आइपुग्ने थिइनँ होला।
हजुर
तर मैले त्यसलाई माया गरेँ, जतन गरेँ। नेपाली भाषा साहित्य कलालाई होइन, आफ्नो पहिचानलाई, आफ्नो भाषा संस्कृतिलाई, कलालाई संरक्षण गरेर जानुपर्छ। हामीले जोगाउने, हामीले बचाउने भनेको हाम्रो सम्पत्ति भनेको चाहिँ यही रहेछ भन्ने कुरो मलाई आत्मामा लाग्थ्यो क्या।
हजुर
त्यो लागेर पनि होला मैले यसलाई संरक्षण गर्नतिर लागेँ, जतन गर्नतिर लागेँ।
हजुर
एउटा कपी च्यातिन्थ्यो, फेरि अर्को कपीमा भनौँ सार्थेँ। वर्षमा एकपल्ट कपी चेन्ज हुन्थ्यो मेरो। अहिले पनि त्यो निरन्तरता छ होइन, वर्षमा एकचोटि त्यो कपी चेन्ज गर्छु म।
हजुर हजुर हजुर
अब पुरानो भएर चाहिँ मुसाले काटिदिन्छ, घरिघरि अब राख्ने यसो व्यवस्थित होइन ठाउँ नभइदिँदाखेरि त मुसाले काटिदिने, के गर्ने।
हजुर हो
अहिले पनि त्यो छँदैछ, त्यस्तै छ परिदृश्य मेरो।
हजुर
अहिले पनि वर्ष वर्ष दिनमा मैले कपीहरू नोट चेन्ज गर्नुपर्छ, सार्नुपर्ने हुन्छ, गरिराखेको छु।
हजुर
र त्यही हिजोको जतन गराई, त्यही हिजो त्यसलाई माया गराई, त्यसलाई संरक्षण गराईले नै आज मलाई यस ठाउँमा ल्याइ पुर्याएको छ। अब देशलाई माया गरेको ठहर छ या कलालाई माया गरेको ठहर छ। अब मैले त सबैलाई नै माया गरेको हुँ होइन।
हजुर।
हजार सपनाहरूको माया लागेर आउँछ। यी हजार सपनाहरू हुँदो रहेछन् हाम्रा होइन, ती सबै सपनाहरूको माया लाग्छ आफूले गरेका कामहरूको।
तपाईँले चाहिँ अब यो कला मार्फत अब आफ्नो कला त त्यसै छँदैछ नै, त्यसमा पनि अब तपाईँले त्यो कलाको सदुपयोग गरेर चाहिँ अब देशलाई पनि एउटा राम्रो दिशातिर चाहिँ मोड्ने काम गरिराख्नु भएको छ। साहित्यबाट अब गीतबाट धेरै राम्रो काम गरिराख्नु भएको छ, देशलाई अगाडि बढाउने, विकास गराउने। अब अनि एउटा आफ्नो ठाउँलाई, आफू बसेको ठाउँलाई चाहिँ पर्यटक स्थल बनाउने कोसिसतिर पनि लागिरहनु भएको छ। त्यो कोसिस चाँडै नै पुरा होस् भन्ने कामना गर्न चाहन्छु म पनि। अनि अघि नै भन्नुभयो तपाईँले अब सुरुवाती दिनहरूमा चाहिँ अब खुट्टा तान्नेहरू पनि भेटियो भन्नुभयो। त्यो हुन्छन्, अब कोही कोही भइहाल्छन्, अब आफ्नो आफन्तमा पनि भइहाल्छन् त्यस्ता। अब आफूले गरेको काम मन नपराउने पनि हुन्छन्, सबैले मन पराउँछन् भन्ने पनि हुँदैन। तर तपाईँले चाहिँ एउटा धैर्यतापूर्ण चाहिँ अब अगाडि बढ्नु भएको छ, एकदमै राम्रो कुरा हो। यसै गरी अब तपाईँले हामीलाई कार्यक्रममा आफ्नो अमूल्य टाइम दिनुभएछ, यसको लागि धन्यवाद। अब टाइमले पनि अलिकति डाँडा काटे काटे जस्तो पनि लाग्दैछ, अब चाहिँ छुट्नुपर्छ होला सायद।
धन्यवाद।
अब आगामी दिनहरूमा पनि राम्रै काम गर्दै जानु होला, यस्तै गीतहरू निकाल्दै जानु होला, यही भन्न चाहन्छु म तपाईँलाई। यति भन्दै कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। यसै गरी आगामी दिनहरूमा पनि हामी विभिन्न पाहुनाहरूसँग चाहिँ यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। हामीलाई आज चाहिँ बिदा दिनुहोला, म लगायत मेरा सम्पूर्ण टिमहरूलाई धन्यवाद।